पछिल्लो समय दमकमा अर्ग्यानिक खाना खुवाउने होटल तथा रेस्टुरेन्टहरू खुल्न थालिरहेका छन्। खास गरी गाउँले उत्पादन र गाउँकै स्वाद चखाउन भन्दै रेस्टुरेन्टहरू खुल्ने क्रम बढेको हो। यही क्रममा दमक 4 भाटभटेनी सुपरमार्केटको अगाडिपट्टि शनिबारदेखि हिमालको उत्पादन खुवाउने भन्दै हिमालयन स्पाइसेस किचन एन्ड बारको सुरुवात भएको छ। बारको दमक नगरपालिकाका प्रमुख रामकुमार थापा र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य गोकुल श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। औपचारिक कार्यक्रमको आयोजना गरी सञ्चालनमा ल्याइएको यो रेस्टुरेन्टमा हिमालका उत्पादनहरूको स्वाद चखाउने यसका सञ्चालक मध्येका एक अनिस भुजेलले जानकारी दिनुभयो।
को हरेक उत्पादन चिज अर्ग्यानिक चिजहरूलाई हामी तराईमा ल्याएर एउटा अर्ग्यानिक रूपमा पस्किने कोसिस गरिरहेका छौँ। र त्यसको साथसाथै हजुरहरूले आज उपस्थिति जनाइदिनु भएकोमा हाम्रो प्रमुखज्यू लगायत हाम्रो वाणिज्य सङ्घका सरहरू, होइन, होटल व्यवसाय सङ्घका सरहरू, पत्रकार साथीहरू सबैजनाहरूलाई हार्दिक हार्दिक बधाई दिँदै मैले जानी नजानी कतिपय कुराहरू बोल्न जानेको छुइनँ होला, तर पनि हजुरहरूलाई निमन्त्रणा गर्दै हजुरहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
यहाँ हिमालमा पाउने उत्पादनहरूको खास परिकारहरू पाइन्छन्। औपचारिक कार्यक्रममा बोल्दै होटल व्यवसायी सङ्घ कोशी प्रदेशका अध्यक्ष राजन दङ्गालले पछिल्लो समय दमक अर्ग्यानिक खाना खुवाउने हब बन्न थालेको बताउनुभयो। दमकको बाटो भएर जाने जोसुकैले खाना खाने चाहिँ दमकमा हो है भनेर जक्सन बन्नेतर्फ दमक अघि बढ्दै गएकोले यो पनि दमकको पहिचान बन्न थालेको दङ्गालको भनाइ छ। दमकमा आउनेहरूलाई अब एक छाक खाना खुवाउने मात्रै नभएर एक रात बास बसाउने गरेको वातावरण बनाउन समेत व्यवसायीहरूले नयाँ काम थाल्न आवश्यक रहेको उहाँको भनाइ छ।
दमक यस्तो ठाउँ रह्यो, पपुलेसनको हिसाबले सबभन्दा धेर जनसङ्ख्या छ दमकमा र त्यो जनसङ्ख्यालाई मात्रै हामीले क्याच गर्न सक्यौँ भने अलिकति व्यवसाय फस्टाउँछ कि भन्ने हिसाब लाग्छ। र बाहिरबाट आउने आगन्तुकहरू त्यति मात्रामा दमकमा बास बस्ने अवस्था रहेको छैन र त्यसलाई पनि एक रात भए पनि बास बसाउने अवस्थामा लिएर जानुपर्छ भन्ने हामीले सोच बनाएका पनि छौँ र हामी गर्दै पनि छौँ। र यो व्यवसाय एउटा मातृत्व प्रदान गर्ने व्यवसाय भएको कारणले गर्दाखेरि यसमा आएका समस्याहरूलाई चिरेर अगाडि लिएर जानुपर्छ भन्ने मलाई चाहन्छु जस्तो लाग्दछ।
अहिलेको विषम परिस्थितिमा समेत हिमालयन स्पाइसेस किचन एण्ड बार खुलेकोमा सफलताको शुभकामना दिँदै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य गोकुल श्रेष्ठले भन्नुभयो, राज्य कर मात्र उठाउन उद्धत छ। दमकमा पनि करको दायरा बढाउने भनिरहिएको सुनिन्छ। दायरा बढाउँदै गर्दा अनावश्यक क्षेत्रमा पो सरकार प्रवेश गर्छ कि भन्दै चिन्ता व्यक्त गर्नुभयो।
र अहिलेको परिस्थिति हामी व्यवसायहरू एकदम मारमा रहेको अवस्थामा छ। र हिजो भर्खर मैले उज्यालो खबरमा हाम्रो भूमिजीको र नगर उपप्रमुखज्यूको अन्तर्वार्ता हेर्दै थिएँ। त्यहाँ त्यो दिनमा उहाँ अन्तर्वार्ताकोमा चाहिँ अझै उता बढाउने होइन, करको दायरा बढाउने भन्ने कुरा गर्नुभएको थियो। मलाई चाहिँ डर लागिरहेको थियो करको दायरा बढाउने भन्ने पछाडि। भर्खरै मात्रै पनि केन्द्रीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र चलायमान गराउनको लागि 30% अझ राजस्व सङ्कलन अझ थप गर्ने गरियो भने चाहिँ अर्थतन्त्र चलायमान हुन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। यहाँ पनि अहिले दायरा बढाउने विषयमा चाहिँ दायरा बढाउने चाहिँ अनावश्यक ठाउँतिर पनि फेरि दायरा बढाउनु खोजिन्छ। अहिले भर्खर अचम्म लागेको यो गरेको यसमा यो हामीले डिजिटल क्युआर कोडहरू प्रयोग गरेको त्यसमा पनि पर्सेन्ट कर भनेर कुरा आइरहेछ। त्यो एकदम सोच्दैखेरि पनि त्यो असामान्य लाग्ने कुरा हो। त्यही कुरा हामीले त्यो सुविधाका लागि दिएको विषयहरू हुन्। यसरी दायरा बढाउने नाममा पनि अनावश्यक क्षेत्रतिर चाहिँ करको दायरा नबढाइयोस् र हामी अहिले व्यवसायीहरूमा रहेको अवस्था छ, यतिखेर अझ बढी सपोर्ट गर्नुपर्ने बेला छ।
रेस्टुरेन्टको उद्घाटन गर्न पुग्नुभएका दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले शुभकामना दिँदै दमकमा करको दर नबढाई दायरामा फराकिलो पार्न खोजिएको कुरा स्वीकार गर्नुभयो। उहाँले दमकमा 10,000 बढीले व्यवसाय गरिरहेकोमा कर तिर्ने चाहिँ 3,000 हाराहारीमा मात्रै रहेकोले बाँकीलाई करमा जोड्न लागि प्रस्ट्याउनुभयो। क्षेत्र हेरेर कर लगाउने ठाउँमा मात्रै कर लगाउने उहाँले उल्लेख गर्नुभयो।
नगरपालिकाले कर बढाएको छैन र बढाउँदैन पनि। 2 वर्षभित्र कर नबढाए पनि वडामा जाने बजेट डबल दिएको छ। म आउनुभन्दा अगाडि 8 करोड थियो, त्यसपछि 12 करोड, यसपछि 16 करोड, 3 करोड रुपियाँ शिक्षामा हामीले अलग्गै हालेका छौँ। हामी आउँदा 37 करोड ऋण थियो, अहिले 17 करोडमा झारेको छ। उद्योगिक साथीहरूले चिन्ता गर्नु पर्दैन। तर एउटा अभियान चाहिँ के सुरु गर्न खोजिया हो भने हाम्रो अनुमान करिब करिब दमकमा 7 देखि 8 हजार व्यवसायहरू सबै वडामा गरेर घटीमा पनि हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। तर हामीसँग करको दायरामा 3200 मात्रै आउनु भएको छ। अब कर तिर्ने चाहिँ तिरिने रह्यो। अब समान प्रकृति भएको मानिस चाहिँ आएन। अब खोजिने नगर्ने हो भने त त्यो तिर्ने पनि हतोत्साहित हुने भयो। समस्या यति मात्रै हो। र जुन प्रकृतिको कर लगाएर हामीले सबैले तिर्नु भएको छ सहज रूपमा, त्यही प्रकृतिको अर्को मानिसले नतिरेको हुनाले उसलाई अभियानको रूपमा करको दायरामा ल्याउने भन्नेसम्म हाम्रो प्रयत्न हो। अब उपजीले के भन्नुभयो, अब तपाईँले के बुझ्नुभयो, अब यो बुझाबुझको कमी भयो भने पनि गडबड हुन्छ। र सबैसँग डराउने भनेको मिडियासँग हो। अब बोल्दै नबोलेपछि त केही पनि हुँदैन नि, जस्तो म बोल्दिनँ।
बारको उद्घाटन कार्यक्रममा दमक उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारी तथा सदस्य एवं होटल व्यवसायीहरूको उपस्थिति रहेको थियो। भदौ महिनाभरि सो बारमा हरेक मेन्युमा 10% छुट समेतको प्रबन्ध रहेको उल्लेख गरिएको छ।